मामी लुक्यो है, लुको।
फिपिला सिंहको होला। नमस्ते, फेरि पनि स्वागत छ लक्ष्मी लक्ष्मीमा। अनि हामी चाहिँ तल डाँडा जाँदैछौँ। यहाँ फुपूलाई चाहिँ भैँसी यता सार्नु हुने अरे, अनि घाराहरू बोक्नु सघाउनु जाँदैछु। म चाहिँ भिडियो गर्दै के कसो हुन्छ हेर्दै गर्नु है।
यहाँ त सुँगुरको सरकारको चार्जर फ्याँकी गयो।
मेरो त झन् लुत्ते न लुत्ते।
के गयो यो यस्तो जङ्गलको चार्जिङ ठाने।
हामी चाहिँ त्यसो के खाँदैछौँ।
नानी ने सके ने आऊ।
पसिना पसिना नि उमा त
अनि कहाँ देख्छ नि
तल नै बसेको।
आमा चाहिँ फेरि कसो अरे, कसो गरेको थियो अरे त्यहाँ, कसो अरे?
ल है, भेडाको घिउहरू लिएर आऊ, भेडाको घिउहरू लिएर आऊ है।
यस्तो कोठामा चाहिँ भेट्छ।
आमा चाहिँ भलाका मुनि मुटी
अन्त के
भेडाको घिउ लिएर आऊ भनेको।
पुल छ नि अहिले बनाएको छ नि त्यो सुमानले पहिला छ अहिले हो। त्यहाँदेखि के उनीहरूलाई गोल खेल्नु गएको माथिमा परदेखि यता हाम फालेको नि, यता नसकेर नि जम्मै त्यो त्यति बेला उसकै दाइ पर्ने कि काका पर्नेले
साप्ने रोटी बोक्नुलाई कोसेली बोक्नुलाई ठिक्क पार्दैछ।
तानी निकालेको अरे हौ,
पानी निकालेको नि। त्यहाँदेखि शान्ताको बाउ त हो पटाम कमाउनु गएको।
गएको त अनि
बच्ने छ भने त जसरी पनि बाजिन्छ के।
मान्छे जस्तै त हो नि त्यो पनि। हो
ऊ पुण्यको बाउ नखते बुढोले।
को अन्त के भन्यो हो त्यसो भन, भोलि खरो भन नि त, खरो भन्छ अनि पुरा दिन्छ बुढीले, अनि के भने भने
भोलि खोरा भनेको नि दाइमा
आमा गरे ल, आमा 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 आमा
ने गर्दो रहेछ नि।
बाउ पनि मोटो छोरा पनि मोटो भन्छ।
ने भन्ने खुब जान्ने रहेछ फेरि।
खोइ लालिपप चाहिँ
अन्त स्टप सामरी स्टप।
दिनालाई पनि बोलाउँ न, भेरेर तान्छ नि।
उसको चाहिँ नानीहरू नआउने अरे, अनि भोलि पठाउने अरे त जुन छ नि त।
आफू
अब नानी हेर्नु नि तपाईँ चित्र बोक्छौँ फुपू र म। हेलो नमस्ते भैँसी, म त्यो घरको के पो मान्द्रे मान्द्रे के पो देवाको नाम त
कुन त्यो
मन्ज्रेको उसको कान्छी छोरी हो।
मेखराज राईको
मेकराज राईको म कान्छी छोरी हो भन्दै जानु न भैँसीमा। मनपर्छ छोरीचेली भएपछि। अहिले खोल्दैछ देवाले त भैँसी बस्ती त।
फुक्नु गएको नि त तल देवा त।
ए हो र,
ओ जिना,
छैन अझै घरमा।
जिना
ए मेरो हात त अलिअलि निको भयो, अलिअलि चाहिँ हाउ हाउ चाहिँ हुँदैछ।
भयो।
के भयो?
भोलि आउनुहुन्छ होला नि त। भोलि आउने चाहिँ भन्थ्यो, राति आइपुग्छु होला भने चाहिँ। पर्सि
ठिकै हो त, भोलि आए पनि पर्सि हुन्छ त।
होस् न, तपाईँलाई फेरि हैरान हुन्छ नि त।
हामी चाहिँ फुपूहरूको बस्ती सकिना नानीहरूको छ। अनि यहाँनिर भैँसी चाहिँ लानु भनेर फुपूले सघाउनु भनेर हामी चाहिँ आएको, तर राख्नु हुने अरे भोलि पर्सिसम्म। अब हामी चाहिँ फर्किँदैछौँ। घाँस काटेर दिने अरे
के
छोरी आएको त गर्नु पऱ्यो नि त।
आमा म त नखाने,
खाऊ न, हिजो सङ्क्रान्तिमा आएन, जाँठी खाऊ।
ल यस्तो पो तिमी छोडाउँछन् फेरि।
मेरो हात पनि फोहोर छ सबै।
अब
ए
तिमीहरू जाऊ न बलक बनाउँदै पानी दिनु, म त किन जानु भने म चाहिँ पाइप ल्याइदिएको छ भाउजूले, ऊ ल्याइदिएको छ ऊ।
कसले पनि लाने
चाहिँ अब फुपूको भैँसीलाई चाहिँ पानी दिइराख्नु अरे यहाँ। चुपचाप बस्नुहुन्छ।
सानो त हिजो नि हिजो नि गोचा गरेको।
म त कि मलाई कि फुकाइ पो दिने भनेर उयो भन्दैछु नि।
भान्सा समात्नु त भाउजू, म झर्छु।
तानेर दिने भन्दै
भैँसी चाहिँ
ऊ पर सुत्यो। यता पर पकाउनुपट्टि के मम्मी आउँछ, मम्मी ओ है है
घाँस तान्ने।
हेर निकाल्ने हो। ए खै भैँसीलाई दिउँ न हेर।
यहाँ लुना बुङले चाहिँ पानी थाप्दैछ भैँसीलाई दिने। अब भ्याए भनेपछि माथि भनेर छिन्नुपर्छ क्या सम्बी। आमामा बुढी त डह्रो रहेछ त। भैँसीलाई पानी दिँदैछ म चाहिँ के भन्छ किलामै।
हिजो नखाएको राखेको
अब यो पनि 14 गते
यो भैँसी खाँदैन, हिजो पनि खायो
बुढीले वस्तुसँग बात गर्दैछ।
होइन। खाना नखा, अब लले खान्छ
मरिमरि बोक्नु मात्रै पऱ्यो नि त।
र तिम्रो दुईजना बुढाबुढी छ।
बुढीले पनि खाएन है।
यसो जुगा है कसो तानेको नि हो।
त्यसको ओबै यत्रो लामो
यो सबैकोमा छ, कहाँ खाएको यो?
चाहिँ भैँसीले दिने घाँस तान्दैछ। सकिला नाना र सम्झी नानाले।
खाने ठाउँ हग्छ नि त, हग्यो त हुन नि।
ए हो त्यसो भने
भरे खाने ठाउँमा हग्छ नि उसरी दोल्ली मली।
अनि हक्छ पो भन्छ।
कुबिन्द त तपाईँको त फलेको रहेछ अलिअलि।
अनि किनेर लिएर राखेको होला भन्छ त। कहाँ गएको
पानी मार्नु होला, खाएन रे ओइ।
पुगेको र? मैले कहिले आउने हुने बाउ भन्नुभएको छ। राख्छ म आइन्जेल भन्छ। अब हिँडेन भए 4 बजी हिँडेन छिटो यसै ल्याउनु भने त्यो लहरा पनि सुकिहाल्छ कि नभए भनेको तारेहरू जाने नबनाउनु। एउटा घरमा कति काट काट खान्छ बुढी, काट काटी दिने मान्छे नै भए पनि घर त गुहारीमा बनिहाल्छ। तर खोज्नु पऱ्यो है गुहारीमा काट्दा। म त त्यसरी पैसाको मारै मरिहाल्छु।
पूजा भएर किन सहर बजार गएको नि भन्छ। साप्ते यता होला यता। कता लगेको नानालाई?
भाइले हात देऊ त, हात देऊ न, हात देऊ।
फुपूले म चाहिँ नतानेको नानीले पिठो छैन र।
एक मुरी अब यहाँ पनि जोत्यो भने निस्किन्छ। यहाँ त झन् ऊ त्यो त्यतातिर खनेकै छैन, बर्खा चुबिन्दाको माले छोडेको सरी निस्किन्छ।
पानी छ के हो त्यो खेल्न सक्दैछ।
लहरामा हल्लिएर अहिले
जसो मान्दैछु
पानी
घाँस लाउँदैछ अब नानाले चाहिँ यहाँ।
मेसी साम खामेसी बुढी मान्छेले बोकेको, यता बुढी मान्छे,
बुढी मान्छे डर छ नि,
नि
त्यो रक्सीले ढल्दै रहेछ अलिअलि।
होइन, किन पानी पखायो कसले? सामान भरि भरि पानी अघि पनि लगाइदिएको माक्रो तालको तानी हो रे। बुढीबाउको भैँसीहरू देखिन्छ त।
ए
अलिक बुढीले
मेरो गोरुलाई पनि तानेर लगाइदिनु पऱ्यो खाएको पनि। तिनीहरूलाई पुग्दैन होला नि, कि पुग्छ? अघि पनि लगाइदिएको खाएछ।
पहिलाभन्दा भैँसी त भैँसी
के भएछ?
पनि
भैँसी अलिक भैँसी
हिउँदको दिन मर्छ लिएको बिरामी भएर ती
एउटै किल्लामा हो कि क्या फेरि?
होइन, तिनवटा छ नि। धामी
ल साप्दै नि नै जाऊँ घर
जाने जाउँ।
जानु नि त पानी
नै जाउँ। ल आमा छोरा नलड त, म छुटाउन सक्दिनँ के। ल हिँड न।
कहाँ लडेको छु म फेरि?
निलाउनु चाहिँ पऱ्यो भनेको, बानी चाहिँ बनाउनु पऱ्यो भनेको काली बुढीले।
हेर न यत्रो आलु छ यहाँ, हेर्नु त, खन्नु त।
दुईजना मिलेर
बस्ने त बोजूसँग अनि ओइ गोर्खाली बोजूसँग कहीँ पुग्दैन ओइ।
घरमा।
घरैमा हो कि कहीँ जाँदैन।
फेरि कच्चा लगेर जाँदैछ ओइ। मेरो गोका।
हामी चाहिँ अब जाँदैछौँ है भैँसीलाई घाँस लगाएर। हो
अन्त जाने होइन ओइ दिन।
कहाँ जिनाको पनि जानु? अन्त जिनातिर जाने अरे। अन्त जाँदैछु म। आज चाहिँ डुलेको मात्र भिडियो बस्तु। तपाईँको त त्योबाट है। त्यो तपाईँले दिएको होला कि?